सधैँ जसो माइतीघरमा देखिनुहुन्छ, तपाईँको काम छ कि छैन?
मेरो काम छ, म काम गर्छु, सबै काम गर्छु। मैले जे पनि काम गर्नु म काम गर्छु।
हेलमेट लाएर आउनु भएको छ, तपाईँ के गर्नुहुन्छ?
म राइड गर्छु।
अनि माइतीघरमा बसेर राइड हुन्छ त?
अब राइड गरेर यहाँ पानी परेको बेला यसो आयो, नास्ता खायो, यसो हेऱ्यो, अवस्थालाई बुझ्यो, अनि अब छन् भने ठिकै छ। अब नेताहरूलाई अब धोका नदिनुहोस् देश र जनतालाई भन्ने कुराहरू।
अनि तपाईँ अस्ति राइडरहरू यहाँ आएर आन्दोलन गर्दाखेरि तपाईँ कहाँ कुन दुलोमा हुनुहुन्थ्यो?
म यहीँ आएको थिएँ हो, राइडरहरूसँगै थिएँ। कस्तो छ भनेपछि हामी राइडरले के बुझ्नु पर्यो भनेपछि सुरु सुरुमा पठाओ याङ्गो इनड्राइभहरूले के गरिदियो भने बोनस राम्रो दिने, पैसा पनि राम्रो दियो है। उनीहरूले नकमाउन्जेलसम्म जो कम्पनीको एप्सहरू छ उनीहरू नकमाउन्जेलसम्म उनीहरूले राम्रो दियो पैसा, उनीहरूले कमायो, उनीहरूलाई पोसायो।
सही हो।
त्यसपछि चाहिँ राइडरहरूलाई मार्गमा पारिदियो, त्यो घटाइदियो नि त। जस्तो अब 20-22 किलोमिटर जानुपर्छ, 100 अब 60-70 220-30 रुपियाँमा गयो भने त उही तेल बराबर भइहाल्छ, कमाइ त जिरो छ। हो, त्यही भएर के छ भने कम्पनीहरूले जुन कम्पनी छ, जुन एप्स छ, तिनीहरूले कमायो, मोटायो, तिनीहरू बनिसक्यो। अब पहिला राइडरहरू चाहिँ सुरु सुरुमा राम्रो दिएको कारणले गर्दा आवेगमा आएर झन् सबैजना हुत्तियो, ऋण गरेर ऊ के के गरेर हुन्छ कमायो, त्यो बाइक किन्यो, राइड गर्न थाल्यो। अब अहिले के गरिदियो त घटाइदियो, लम्बै घटाइदियो। घटाइसकेपछि राइडरहरूको हरिबिजोग, अब बोनस छैन त राम्रो।
हरिबिजोग।
अनि त्यसैमा पनि जुन राइडरले कमाएको पैसा हुन्छ नि, त्यही राइडरकै कमाएको पैसाबाट त्यो एप्सले चाहिँ कर तिरिरहेको छ कि।
गर्ने के?
अब छोराछोरी पाल्न पनि गाह्रो भयो।
यो त यो हामीलाई यस्तो छ कि मलाई त के गाह्रो भएको छैन, खर्च पानी म्यानेजमेन्ट गरिरहेको छु, आफूले कमाइरहेको छु, खाइरहेको छु, घुमिरहेको छु, बोलिरहेको छु।
तपाईँको मात्र सोचेर हुन्छ तपाईँले?
किनभनेपछि हाम्रा हातखुट्टा छन्, हेर्नुहोस्, गलत काम गर्नु हुँदैन, मिहिनेत गरेर खानुपर्छ।
अब तपाईँले बालेन शाहलाई के भन्नुहुन्छ त नि? अब यो राइडरको समस्या कसरी समाधान गर्नु? तपाईँले टेबल टक गर्नुहुन्छ, टेबल टक स्पेलिङ भन्नु त ल।
यसो भए टिएबिएलई टेबल होइन, टिएबिएलई टेबल, टिएकेई टक, टेबल टक भइहाल्यो होइन।
त्यो छोडिदेऊ न पुरानो कुरा होइन,
अब युको लागि थप्ने यु थप्नुपर्छ, टिएबियुएलई टेबल, टिएकेई टक, टेबल टक भइहाल्यो।
तपाईँले गलत भन्नुभयो नि।
त्यो गलत भएन, सही भएन, त्यो मेरो मैले बोलेको चाहिँ ममा सही छ होइन। किनभने इङ्ग्लिस नेपाली इङ्ग्लिस तिनवटा छ हेर्नुहोस्। म भनेको एमए म, म भनेको म, अनि आई
नै तपाईँको इङ्ग्लिस र
तपाईँ त
भनेको पनि म हो नि त,
अरूको इङ्ग्लिस फरक हुन्छ र।
इङ्ग्लिसबाटै भाइरल भएको मान्छे
आई भनेको पनि त म हो नि त।
अस्ति कुरा भइसकेको थियो यो विषयको,
यसो सुन्नु न, आई भनेको पनि म हो नि त, अनि एमए म
हो।
यो टपिक्समा ल्याउन।
होइन, एमए म, आई भनेको
ल टेबल टक तपाईँले गर्नु होला, स्पेलिङ पनि पढ्नु होला, जान्नु होला होइन।
काट्र हालेको
तर अब यो समस्या चाहिँ कसरी समाधान हुन्छ? तपाईँ यहाँ एक्लै कराएर हुन्छ त माइतीघरमा?
यस्तो छ कि हामीले जाने बुझेको मान्छेले के गर्नुपर्छ भने नबुझेको मान्छेहरूलाई बुझाइदिनुपर्छ। तर बुझ्ने मान्छेले पनि राम्रोसँग नबुझेर अन्दाज हुँदा त्यो बुझ्नेलाई ताली, नबुझ्नेलाई गाली। त्यही भएर म के भन्न चाहन्छु भने सरकारले के गर्नु पर्यो भने चाहिँ अहिलेको सरकारले पनि के बुझ्नु पर्यो भने पहिलेका नेताले जुन देश जुन तरिकाले राजनीति गरेर लुट मचाइरहेका थिए, देश जनतालाई धोका दिइरहेका थिए, तिनीहरूको त पतन अब भदौ 23 र 24 गतेको घटनाले गराइदियो। तर ठिकै छ, त्यो भइसक्यो।
अब के को पतन? शेरबहादुर देउवा आइसक्यो, अब तपाईँहरूको
शेरबहादुर आइसक्यो आज, उहाँ धुमधाम
यस्तो छ कि
पतन भयो, अब
मनाइरहेछन्।
आए पनि अब त्यो त अब स्वतन्त्र राष्ट्रिय पार्टी यो पार्टीहरूको र नेपाली काङ्ग्रेसको तिनीहरूको लडाइँ होला।
जेन्जीहरूको पतन हुनेवाला हो।
शेरबहादुरलाई पिट्ने लखेट्ने तपाईँ हो?
म यहाँ आन्दोलनमा यहाँ काठमाडौँमै थिएन, अनि कसरी म पिट्न जान्छ त उसलाई? के थाहा म भएको भए त्यहाँ उसलाई मारिदिन्थेँ कि सिधै गएर।
तपाईँ त शेरबहादुर देउवालाई मारिदिनुहुन्थ्यो
देश र जनतालाई धोका दिने कुनै पनि व्यक्तिलाई छोड्नु हुँदैन। मैले गल्ती गरेँ भने म आफू मरिदिनुपर्छ किनभने
नै?
शेरबहादुरले के धोका दिए?
शेरबहादुर देउवा आज गाडी चढेर हाइफाई भएर पुरा आफ्ना कार्यकर्ता सहित
एत्तेरिका के
पुरा राजा
आउनुभएको छ, तपाईँले
भन्ने के भन्ने,
चाहिँ ह ह गर्छ भने
मारिदिन्छु भन्नुभएको छ।
हे भगवान।
हेर्नुहोस् है फेरि भोलि कार्यकर्ताले लखेट्लान्।
यस्तो छ कि कार्यकर्ताले बुझ्नुपर्ने कुरो के हो भने आफ्नै नेताहरूले हिजो देश र जनतामाथि शासन चलाएर काम गरे होइन, 18 वर्ष एमाले काङ्ग्रेस माओवादीले चलाए होइन देश, खै देश र जनतालाई न्याय दिएको, देश र जनतालाई खुसी बनाएको, खै देशलाई टाट पल्टाउनु गरे होइन, तिनीहरूले राजनीतिक भ्रष्टाचार फैलाउनलाई गरे होइन। काम गर्नुपर्छ कि कम्तीमा।
ए यो सरकारले चाहिँ भ्रष्टाचार गर्दैन?
यो सरकारले पनि गरेको छ त झन्। यो सरकारले पहिलेको सरकार भनेको भ्रष्टाचार लुकाएर गर्थ्यो, अलिअलि देखाउँथ्यो। अहिलेको सरकारले के गर्यो भने चाहिँ अब त्यो आन्तरिक रूपमा सेटिङ मिलाइहाल्यो। अब अहिलेको खराने सरकार हो होइन, अब त्यो के भन्नु, अब के अरे जेनजी युवाहरूलाई हाइजेक गरेर बनेको सरकार हो अहिले।
अब हेर्नुहोस् त, शेरबहादुर देउवा राजनेता देशमा आउनुभयो, अब तपाईँलाई खुसी लागेको छ?
यस्तो के राजनेता भएको भए यो देशमा अहिले यस्तो अवस्था हुन्थ्यो हुन्थेन नि।
शेरबहादुर देउवा राजनेता हो नि,
अरे राजनेता भए त अनि त्यो डलरहरू घरमा थन्काएर राखेको त कुकुर राख्ने घर ट्याङ्की मुनि पनि पैसै पैसा।
उहाँले आउन सुन्नु, उहाँले आउन पाउनु भएको छैन, थर्काउन थाल्नु भयो कि हामीले यो गणतन्त्र ल्याएको कसैको दम छ राजा फाल्ने, ज्ञानेन्द्र शाहको नामलाई भन्दैछन्।
ए हेर्नुहोस्, यो राजा फाल्ने गणतन्त्र ल्याउने पनि जनता र यी नेताहरू हुन् होइन। हिजो यति यो देश र जनताको लागि वीरताका राजा थिए भने हिजो लडेर नेताहरूको इतिहास मेटाइदिन्थे, तर राजाले नै नेतालाई बचाउनु भयो, ती नेताले राजालाई कुल्चिएर हिँडिरहेका छन्।
मिलिरहेको छैन। सेन्स मिलाउन, सेन्स उसलाई।
किनभने देश यस्तो सङ्कटमा,
राजाले बचाउनु पर्ने नेताहरूलाई।
अनि यी नेताहरूलाई सङ्कटकालमा लडाइँ भएको बेला, युद्ध भएको बेला, के अरे सशस्त्र जनयुद्ध भएको बेला यी अब नेपालको पुरै शाही सेनाहरूले देश र जनताको लागि डटेर लडेको भए यिनीहरूको पतन हुन्थेन। तर बिचमा लड्दा लड्दै शान्ति वार्ता गरेर यिनीहरूले आफू पनि बच्ने अरूलाई पनि बचाउने काम गरे कि। राजाले के गरे त नारायण दरबार र हत्याकाण्ड हुँदाखेरि छानबिन, सत्यतथ्य छानबिन गरेर कारवाही गरेको भए
अब यो सरकारले तपाईँलाई
तपाईँले राजा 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 गर्नुभएको छ, राजाले आफ्नै भाइको आफ्नै दाईको चाहिँ मृत्यु पत्ता लगाउन सकेको छैनन्, तपाईँ यहाँ आएर माइती गरेर कराएर हुन्छ?
अरे तपाईँले पनि पत्ता लगाउन सक्नुहुन्छ, अनुसन्धान गर्नुहोस् त, छानबिन गर्नुहोस् त।
अनि सुदन गुरुङले अहिले पत्ता लगाउँछु भनेको देख्नु भएन?
खै त पत्ता लगाएको त्यो स्टन्टबाजी मात्रै हो कि।
छानबिन गर्नु परेन, छानबिन होला नि, टाइम लाग्ला नि।
समय लाग्ला नि त,
कहिले कहिले त मान्छे देश
तपाईँ जुन सरकार आए पनि तपाईँ विरोधै गर्ने, विरोध गर्न माइती घरमै उत्रिने।
पुराना दलका नेता र नयाँ दलका नेता सबै धोकेबाज हुन्। हेर्नुहोस्, देश र जनतालाई धोका दिइरहेका छन्। जुन दिन तपाईँलेहरूले सत्य कुरा बुझ्नुहुन्छ त्यो दिन बुझ्नु होला, हो यो व्यक्तिले यस्तो शब्द बोल्दै थियो हो रहेछ भनेर बुझ्नु होला कि।
तपाईँले शब्द चाहिँ चयन गर्न जान्नु भएन, तपाईँले अराजकता मचाउनु भयो भन्छन् नि।
यस्तो अराजकता भनेको कस्तो भनेपछि जानी जानी गल्ती गर्नु, जानी जानी धोका दिनु भनेको त्यो अराजकता हो। हिजोका एमाले, काङ्ग्रेस, माओवादीका पार्टीहरूले यत्रो वर्षसम्म देशमा शासन सत्ता चलाएर यत्रो भ्रष्टाचार भयो, देश ऋणमा डुब्यो, देश सङ्कटमा गयो, जनताहरूको बेचल्ली भयो।
अहिले ऋण छैन देशमा, ऋणको भार छैन।
त अहिले नयाँ सरकारले झन् गर्यो 29 लगभग 31 खरब ऋण भार छ देशमा, यो ऋण भार छ। सुन्नुहोस्,
तपाईँ हिँड्ने बाटो अहिले कति राम्रो पिच भएको छ भन्छन् नि एमालेका कार्यकर्ताहरू। तपाईँले फेरि विरोधै गर्नुहुन्छ, राम्रो कुरा राम्रो सक्नुहुन्न।
यस्तो छ कि यो सरकारको यो बजेट हेर्ने हो भने त यो विकास केही पनि होइन कि। बजेट हेर्नु त पहिला बजेट कति छ, विकास कति भयो, विनाश कति भयो भनेर यो क्यालकुलेसन गर्ने कुरा हो नि त।
ए तपाईँले विकास गर्न सक्नुहुन्छ त बजेटमा?
77 जिल्लालाई यो जति बजेट छ त्यसलाई क्यालकुलेसन गर्ने हो भने राम्रो जनता पनि खुसी हुन्छन्, विकास पनि हुन्छ।
ल जाउँ।
तर सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस्,
तपाईँ होइन मान्छे सत्ताको भोग लागेपछि, सत्तामा डुबेपछि होइन त्यो स्वाद जब लिन्छ नि तब त्यसैमा लिप्त हुन्छ। तपाईँ पनि अहिले कराउँदै हुनुहुन्छ, पछि सत्तामा गएपछि तपाईँ पनि भ्रष्टाचारी नालायक कहलिनुहुन्छ।
ए त्यो त गलत हो, त्यो सबै गलत हो। किनभने यदि ए तेरिका कुरा सुन्नु न, त्यो इतिहास दोहोरिँदैछ, पृथ्वी गोलो छ, एकचोटि अवश्य परिवर्तन हुन्छ, समय कहिले पनि रुक्दैन, समय निरन्तर चलिरहन्छ।
यहाँ कराउने हिजो कराएरै गएकै आज भ्रष्टाचार गर्न थालेका छन्।
तपाईँले रुखाएपछि त्यो बिग्रिन्छ समय, अरूको समय त चलिरहेको हुन्छ नि। त्यो घडीको टाइम जस्तो यो भनेको पृथ्वी गोलो छ, घुमिरहेको छ, समय आउँछ, को चोर हो, को भ्रष्टाचारी हो, को अपराधी हो, कसले देश जनतालाई धोका दियो, तिनीहरूलाई सजाय दिने समय आउँछ।
हिजो हिजो
जसले हाम्रो गोरखभूमि नेपाललाई मेटाउने कोसिस गर्छ त्यसको इतिहास मेटिन्छ। एक
हिजो हिजो आशिका तामाङ पनि यसरी कराउँदै गर्दा आज संसदमा पुग्यो। तपाईँ पनि त्यही बाटो रोज्न खोज्नु भएको।
ए तेरिका आशिका तामाङ कस्तो मान्छे हो भनेपछि ऊ भनेको विदेशी डलर खाएको मान्छे हो, विदेशबाट आएको डोनेसन भएको पैसा चलाएर उसले गाउँघरमा गएर अलिकति दिनदुखीलाई, गरिबहरूलाई अलिकति लत्ता कपडा बाँडे जस्तो गर्यो। ऊ एउटा जनता सामु चिनिनु थियो, उसले चिनायो, चिनियो।
तपाईँलाई आशिका तामाङले फेरि मुद्दा हाल्ने नि, फेरि मलाई झुटो आरोप लगायो भनेर।
करा झ्याप हुनु होला फेरि
ए मैले झुटो आरोप जनताले देखेको छैन, हिजो गाउँघरमा बाँडे होइन, हिजो टोइलेटमा मुन्न पनि नदिने गरे होइन, खै त्यो के अरे टोइलेटमा के अरे एउटा खोलाको किनार,
टोइलेटमा मुत्न नदिए होइन, खोलाको छेउमा मुत्न नदिए हो,
बाहिर पो नदिएको त।
एउटा खोलाको किनारको पुलको छेउमा उसले पिसा फेरिरहेको थियो, उसलाई पिसा फेरिलाग्यो।
अनि त्यो सही हो त?
ऊ केटाले गलत गर्यो भने त अहिले उनीहरूको सरकार छ, चोक चोकमा टोइलेट बनाइदिनु पर्दैन, हग्ने मुन्ने टोइलेट फ्री गरिदिनु पर्ने हो कि? उनीहरूलाई सबै फेसिलिटी हुनुपर्ने, जनतालाई हग्ने मुन्ने पनि टोइलेट नहुनु पर्ने।
ए तपाईँलाई चोक चोकमा टोइलेट चाहियो होइन?
चोक चोकमा प्रत्येक सहर, सुन्नु, चोक चोकमा प्रत्येक घरको यो जो यता मेन
तपाईँलाई बित्ता बित्तामा चाहियो,
ए घर घरमा, घरको अगाडि अगाडि टोइलेट चाहियो तपाईँलाई?
हाइवे, घर घरमा त टोइलेट हुन्छ त, घर घरमा टोइलेट हुन्छ हुँदैन?
घरको अगाडि अगाडि टोइलेट चाहियो।
अरे त्यो पुलको छेउमा राम्रो टोइलेट भएको भए त्यसले टोइलेटमा गएर पिसा फेर्थ्यो कि त्यो खोलामा जान्थ्यो त? त्यसलाई पिसा फेरि लागिसक्यो, पैसा थिएन कि त्योसँग, पिसा फेरि लाग्यो, त्यो खोलाको किनारमा पिसा फेरिदियो, अनि के दोष त्यसको?
अनि पिसा फेर्न आयो भने तपाईँले यहाँ माइती गरेर पिसा फेर्ने
ए तेरिका माइती घरमा पनि पिसा फेऱ्यो होला नि त कसैले, राति देख्नु भएको छ तपाईँले? ए राति फेऱ्यो होला, बिचरा गाह्रो छ टोइलेट।
कि त्यो मान्छे तपाईँ त होइन राति आएर पिसा फेर्ने?
कहाँ हेर्नु न, यहाँ कुरा सुन्नु न, यो माइतीघरमा के छ भने यहाँ टोइलेट छैन, सार्वजनिक टोइलेट यहाँ छैन है। माइतीघर सुन्नुहोस्, यो माइतीघर भनेको पीडितहरू बस्ने ठाउँ हो, तर यहाँ टोइलेट छैन।
अहिले तातो भएको छ एउटा अझै त्यो
कुरा सुन्नु मेरो कुरा, सार्वजनिक टोइलेट छैन यहाँ, माइतीघरमा पनि सार्वजनिक टोइलेट छैन। यहाँ पुलिस, आर्मी, ट्राफिक सरहरू सिक्युरिटी के अरे सुरक्षाको लागि पीडितको सुरक्षा
चाहियो खै त तपाईँहरूले यो माग्दै माग्नुहुन्न, चाहियो भन्दै भन्नुहुन्न।
अनि सुन्नुहोस् न, तपाईँले एउटा यहाँ टोइलेट बनाइदिन सक्नुहुन्न? तपाईँ समाजसेवी कहलिनुहुन्छ होइन?
यस्तो छ कि
आशिका तामाङले हिजो
अभियन्ता
यस्तो छ, सुन्नु,
कतिलाई सहयोग गरिन्, तपाईँ फेरि खेदो खन्दै हुनुहुन्छ, पैसा खाएको आरोप लगाउनु भएको छ आशिका तामाङलाई, प्रमाण देखाउन सक्नुहुन्छ?
त्यो भनेको कस्तो भनेपछि त्यो धोका दिने सहयोग र धोका नदिने सहयोगमा फरक पर्छ के। यो यसो अल्पकालीन विकास र दीर्घकालीन विकास भनेको त्यो फरक हो। विकास र विनाश भनेको के हो त? विनाशै नगरी विकास गर्न सकिन्छ, तर वैकल्पिक दिमाग लाउन सक्नु पर्यो, क्षमता हुनु पर्यो।
तपाईँ यहाँ माइतीघरमा आएर फतुराएर विकास हुन्छ त?
आफूले बुझेर अरूलाई बुझाएपछि विकास हुने कुरा हो। त्यो विरोध गरेर अर्काको खुट्टा काटेर विरोध कहिले पनि विकास हुँदैन।
तपाईँ पनि सरकारको विरोध गर्न आउनु भएको छ तपाईँ।
अनि यिनीहरूले धोका दिइरह नि त, अनि मैले विरोध गरेँ।
तपाईँले के धोका दिए?
भदौ 23 र 24 गते यो देश जलाए, जनतालाई मारे,
ए तपाईँले यो सरकारका अहिले प्रमुखलाई देश जलायो भनेर आरोप लगाउनु भएको छ, भोलि तपाईँलाई कठाल्न समाएर जेलमा हाल्ला नि।
ए यिनीहरूले जलाए ल। के कटहल जेलमा त तिनीहरूले हाल्नुपर्छ जसले देश जलाए, जसले गोली हान्न बाध्य बनाए नेपालको पुलिस प्रशासनलाई, जसले नेपालको पुलिस वर्दीलाई नाङ्गो बनाए त्यसलाई हाल्नुपर्छ।
देश कसले जलायो ठ्याक्क भनिदिनुहोस्, तपाईँलाई थाहा छ?
ए देश जलाउनेमा भन्नाले पुराना दलका नेताको र नयाँ दलका नेताको संलग्नता छ, यसमा प्रश्न देखिएको छ।
नाम नाम नाम
हेर्नुहोस्,
कस कसले जसलाई
भन्नुहोस् न नाम।
नाम भन्दा प्रचण्डे छ, केपी ओली छ होइन, अब केपी ओली भयो, अब बालेन सुदन, अब रवि लामिछाने, यी 77 काठमाडौँमा आन्दोलन भएको छ यार, 77 जिल्लाको कैदी फरार छन्, यो सेटिङ होइन, बुझ्नु पर्दैन, जनताको दिमाग छैन।
ए तपाईँले रवि लामिछानेलाई आरोप लगाउँदै हुनुहुन्छ कैदी भगाउने रवि लामिछाने,
नेपालको
सेटिङ भनेर।
ऊ कैदी जेलबाट फरार भयो, फेरि आएर फेरि जेलमै गयो बस्यो, किनभने चाहिँ त्यहाँ भाग्यो, भागेर आएको भनेर त्यो पहिले नभाग्नु पर्ने हो।
अहिले त बाहिर छन् नि रवि लामिछाने,
अरे देशभक्ति नेताले जेलभित्रै यदि सत्यता हो भने चाहिँ उसले कुनै हिजो रविलाई कसले बचाएको थाहा छ? जनताले बचाएको हुन्। ऊ चितवनमा निर्मला पन्तको बलात्कारको हत्यारा बारेमा आवाज उठाउँदाखेरि 77 जिल्लामा आन्दोलन चर्कियो, हामी पनि बानेश्वर आन्दोलनमा आयौँ, रवि लामिछानेलाई रिहा गर नत्र भने देश शान्त हुँदैन भनेर हामी आन्दोलनमा गएको। हिजो जनताले नै रविलाई बचाए, आज जनतालाई नै धोका रविले दिँदैछन्।
के के धोका दिए जनतालाई ठ्याक्क भनिदिनु।
भदौ 23 र 24 गतेको घटनालाई छानबिन गरेर मात्रै चुनाव भएको भए, यो देशमा जितेको भए हामी सम्मान गर्थ्यौँ।
अनि गौरी बहादुर कार्कीको छानबिन आयोग बनेको देख्नु भएन तपाईँले?
ए 23 गतेको घटना निकालेको छ, त्यो जेएनजी युवालाई र त्यो पुलिसलाई दोष दिएको छ, अनि त्यो जलाउने डिजाइन गरेको को त?
तपाईँको आँखा कहाँ गएको थियो?
त्यसलाई कारवाही गर्नु पर्दैन।
तपाईँ भनिदिनुहोस् न को हो, तपाईँलाई थाहा छ भने तपाईँ भनिदिनुहोस्,
24 गते, अनि 24 गतेको घटनालाई छानबिन खै गरेको?
तपाईँ भनिदिनुहोस् न जलाउने को हो,
जलाउने भनेको जसले स्वतन्त्र रूपमा आएका जेएनजी युवामाथि हाइज्याक जसले गर्यो उनीहरूले ए आशिका तामाङ छ, सुदन गुरुङ छ, रवि लामिछाने छ, बालेन त्यो आन्तरिक रूपमा छ, बाहिरी देखिएको छैन।
को हाइजेकर भन्नुहोस्।
यदि यो देशमा सत्यताको आवाज निकालेर देश र जनतालाई काम गर्ने हो भने म भन्दैछु ल अहिलेका नेताहरूलाई, ल तपाईँहरूको इतिहास जनता सामु खुल्ला बताएर काम गर्नुहोस्, तपाईँहरूको लागि ज्यान दिन तयार छु, तर तपाईँहरूले देश जनतालाई धोका दिइरहेको कारणले गर्दा मैले बोलेको हो। तर कुनै पनि गलत शब्द मैले बोलेको छु भने आफै बुझेर क्षमा गर्नुहोला, तर देश र जनतालाई धोका दिनु भनेको आफ्नो इतिहास मेटिनु हो है।
ल सकौँ, ल हस् धन्यवाद।
तपाईँ अब राइडर हुनुहुन्छ होइन, तपाईँहरूको राइडरहरूको समस्या चाहिँ सरकारले कसरी निर्मूल गर्नुपर्छ?
यस्तो छ कि हामीले मुख्य कुरा त ट्राफिक नियमको पालना गर्नै पर्छ, त्यो आफ्नै लागि हो, फेरि हाम्रो लागि हो है। फेरि यो ट्राफिक नियम भनेको हाम्रो ज्यानको लागि हो, हाम्रो स्वास्थ्यको लागि हो। हामीले अलिकति मिस्टेक गऱ्यौँ भने हाम्रो ज्यान जान सक्छ त्यहाँनिर।
हो
सम्पूर्ण राइडरहरूले ट्राफिक नियमको पालना गरौँ, त्यसपछि आएर स्पिड कम गरौँ होइन, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। यही नै हाम्रो मानवताको नैतिकताको आधार हो। एउटा कुरा साधन पाएँ भन्दैमा जथाभावी युज गर्नु हुँदैन, त्यसले गर्दा आफ्नो ज्यान पनि जान सक्छ, अरूको ज्यान पनि जान सक्छ, जस कारणले यो गलत हो। ट्राफिक नियमको पालना गरौँ।
त्यही त, अब तपाईँहरू अब पालना गर्नु भन्नुहुन्छ, तपाईँहरूले नै गर्नुपर्ने हो स्वाभाविकै, जसले चलाउँछ उसैले होइन। तर सरकारको विरुद्धमा अस्ति तपाईँहरू आएर आन्दोलन गरिरहनु भएको थियो, त्यो गर्नुको उद्देश्य के थियो?
यस्तो के म आन्दोलनमा संलग्नता हुँदैन, कुनै पनि आन्दोलनमा म संलग्नता हुँदैन, किनकि म आन्दोलन गर्न चाहन्न। यो देशमा आन्दोलन गरेर देश जलाएर जनता मारेर कहिल्यै पनि यो देश विकास हुँदैन। हेर्नुहोस्, देश भनेको वैकल्पिक तरिकाले शान्त तरिकाले पनि देशमा काम गर्न सकिन्छ। जनतालाई हँसाई हँसाई नचाई नचाई खुसी बनाएर यो देशलाई विकसित मुलुक बनाउन सकिन्छ। जनतालाई खुसी बनाएर, जनतालाई आफ्नै देशभित्र रोजगारको व्यवस्थापन मिलाएर जनतालाई खुसी बनाउन सकिन्छ।
होइन भन्नाले सरकारको तपाईँहरूलाई चाहिँ के कुरा मन परेन, तपाईँहरू चाहिँ राइडरहरू आउनुभयो क्या सडकमा?
यस्तो छ कि हाम्रो देशमा 21-22 खरबको हिसाब निकाल्छन्, तर देशभित्रका युवा युवती सबै विदेशमा गएर मरिरहेछन्, पसिना खुन बगाइरहेका छन्।
हो
आफ्नै देशका जनता देशभित्रै असुरक्षित छन्, आफ्नै देशका युवा युवतीहरू बेरोजगार छन् भने यिनीहरूको त्यो बजेट क्यालकुलेसन गरेको के अर्थ रह्यो त?
हेर्नुहोस् न, जबसम्म हाम्रो देशमा पुँजीगत जुन बजेट छुट्याइन्छ होइन, पुँजीगत र तपाईँको अर्को हाम्रो तलब भत्ता हुन्छ नि त्यो जुन खर्चहरू, त जबसम्म पुँजीगत बढी छुट्याइँदैन तबसम्म हाम्रो देश विकास हुन सम्भव छ र?
हिसाब विकास यस्तो छ कि विकास गर्न सकिन्छ, यिनीहरूले बनाएको नीति नियममा रहेर काम गरेर यिनीहरूलाई नै लाद हान्न सकिन्छ, नसकिने होइन, किनकि इमान्दारपूर्वक काम गरेर। तर यिनीहरूले गलत काम गरिरहेका छन् भने घोर विरोध त हुन्छ हुन्छ। जनताले अब मानव गल्ती गरेको एक दिन लुक्छ, दुई दिन लुक्छ, तिन दिन त देखिन्छ देखिन्छ, अटोमेटिक देखिन्छ।
हो हो
हेर्नुहोस्, पुरानो दलका नेताले हिजो धोका दिएको कारणले गर्दा 13-24 गते पतन भयो, त्यो पार्टी अहिले गएर घन्टी सरकार आएको छ। घन्टी सरकारले जसरी पतन अर्को पार्टीको गर्यो त्यसरी उसको पनि पतन हुन्छ। जसरी
भनेपछि घन्टी सरकारको पतन हुन्छ अब।
घन्टी सरकारको अब भदौ 13-24 गतेको घटना छानबिन गर्ने हो भने त पुराना दलका नेता र नयाँ दलका नेता सबै सकिन्छन् त। अनि जनता र देशले जनताले न्याय पाउँछ। जेएनजी भनेको के हो जनताले बुझ्छन्। अनि जेएनजीको नीति नियमहरू बुझिसकेपछि देशमा जेएनजीको विधान र संविधान लागू भयो भने देश बाँच्छ, जनता बाँच्छन्।
जेएनजीले त यस्तो तपाईँको जनताले जेएनजी भनेको त आगो लाउने, सिंहदरबार डढाउने, संसद भवन डढाउने यस्तै बुझिसक्यो के।
होइन होइन, जेएनजीले देश जलाउनलाई, अनि सिंहदरबार जलाउनलाई, संसद भवन जलाउनलाई जेएनजी सडकमा आएकै होइन। जेएनजी युवाहरू के को लागि आएथे? भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गरौँ, देशलाई निकास र विकास चाहिएको छ।
भ्रष्टाचारलाई अन्त्य गरौँ भनेर उनीहरू शान्तिपूर्ण जनप्रदर्शन कार्यक्रम लिएर यहाँ माइतीघरबाट बानेश्वरतर्फ गइरहेका थिए। तर अन्धाधुन्दा चारैतिरबाट 81 युवाहरू आक्रोशितमा आएर अब डिजाइन गरेको थियो नि त। दुर्गा प्रसाईको कार्यक्रममा तिनकुनेमा घटना घट्नेवाला थियो, त्यो ठुलो घटना, बुझ्नुभयो कि नै?
फेरि तपाईँ दुर्गा प्रसाईको कुरा गर्नुभयो है, दुर्गा प्रसाईले अब नयाँ पार्टी खोलिरहेका छन् होइन, जय नेपाल पार्टी। उहाँको चाहिँ राजा ल्याउने जुन अभियान छ, राजा ल्याउन सक्नु होला त?
अब यो राजनीतिको खेल हो, कहाँनिर को गिर्छ को माथि उठ्छ भन्ने कुरो थाहा हुँदैन होइन। विदेशी शक्तिले अहिले अब देशमा हलचल मचाइरहेको छ होइन। अब भनौँ भने वास्तविक कुरा खासै देश र जनताको लागि छाती खोलेर निष्पक्ष रूपमा काम गर्ने मान्छे यहाँ छैन देश र जनताको लागि।
फेरि उहाँहरूमै जो जो मिलेर पार्टी खोल्दै हुनुहुन्छ नि, धवल शमशेर राणा, डाक्टर धवल शमशेर राणा र दुर्गा प्रसाई, उहाँहरू बिचमै अहिले चाहिँ खटपट भइरहेछ अरे कि
खटपट भयो त हुन्छ हो, नबुझेपछि हुन्छ।
राप्रपा त फुटिहाल्यो त, हेर्नुहोस् त के गर्ने त अब।
अब यस्तो छ, फुट्छ, सबै फुट्छ, यो घन्टी पनि फुट्छ, घन्टी पनि फुट्छ, घन्टी अलग अलग हुन्छन्।
राजा आउने सम्भावना देखियो त अब, घन्टी पनि फुट्छ।
हाम्रो देशको घन्टी भएको भए सुन्नुहोस्, हाम्रो देशको घन्टी भएको भए त्यो फुट्थेन, अब विदेशी घन्टी भएको भए त्यो घन्टी फुट्छ।
तपाईँले घन्टी फुट्छ भन्नुभयो, घन्टी कति चिरा हुन्छ भन्नुहोस् त?
हेर्दै जानु न, अब रवि बालेन तिनीहरू आफै मिल्दैनन् भित्र भित्र, अब उनीहरूको कार्यकर्ताले आफ्नो जरा आफै खन्दैछन्, देख्नु भएन।
ए हो र, को कोले भनिरहनु भन्नुहोस् त?
जस्तै हिजो अब के अरे आइजिपी साहबलाई अब त्यो खगेन्द्र सुनारज्यूले चाहिँ के भन्नुभएको छ भने अब 3 करोड रुपियाँ उसको घरबाट चोरी भयो भन्ने कुरो छ।
फर्काउनु भयो नि राम्रै, सुन्नुभयो नि?
30 लाख रुपियाँ उसले अब के अरे खायो भन्ने, घुस खायो भने जस्तो कुरा गरेको छ होइन खगेन्द्र सुनारले। त्यो खाएको नखाएको सत्य तथ्य प्रमाण निकालेर जनता सामु सार्वजनिक गर्यो भनेपछि चाहिँ त्यो मर्द भयो।
भनेपछि खगेन्द्र सुनारले यदि सत्य तथ्य निकाल्न सक्यो भने मर्द।
त्यो निकाल्यो भने मर्द, निकाल्न सकेन पतन भयो भने चाहिँ त्यो नामर्द हो, त्यसले गल्तीको सजाय भोग्नुपर्छ। अर्कालाई बिना आशै दोष लगाउनु हुँदैन, किनकि कुनै पनि व्यक्तिले गल्ती गरेको नगरेको सत्य तथ्य प्रमाण नभई अन्धाधुन्दा बोल्न मिल्दैन। र 24 र भदौ 23 र 2082 साल भदौ 23 र 24 गतेको घटनालाई छानबिन गर्ने हो भने देशका जनताले पनि न्याय पाउँछन्, शहीद भएका 76 जनाको आत्माले पनि शान्ति पाउँछ। तर यिनीहरूले छानबिनै नगरिकन देशमा चुनाव गराए के देश र जनताले र यो जेएनजी युवाले चुनाव चाहेको थिएन।
भनेपछि तपाईँलाई दुखेसो रहेको चाहिँ चुनाव भयो भन्ने हो?
जसले चुनाव गरायो त्यसले देश जलायो, जसले चुनाव गरायो त्यसले जनतालाई मार्यो। हेर्नुहोस्, यो देशमा चुनाव चाहिएकै थिएन। 5 वर्षको अन्तरालमा अटोमेटिक चुनाव हुन्थ्यो, जसले चुनाव जित्यो त्यसले देश चलाउने व्यवस्था थियो।
भनेपछि पहिलाको चुनाव र अहिलेको चुनावमा तपाईँले फरक भेट्नु भएन?
फरक भेट्यो त अब 3-4 करोड अब त्यो भोट मतदानहरू जनता कति थिए पब्लिक, त्यो गणना, त्यो मतदान गणना गर्ने हो, खासै हिसाब गर्ने हो भने त यहाँनिर धेरै के गहिरो छ के छलकपट छ के देश र जनतालाई धोका दिएकै छन्।
ठिकै छ, तपाईँका यो गुनासाहरू अति नै छन्, तपाईँका धेरै कुराहरू छन्, हामी थाहा पाउँछौँ सधैँ होइन।
हजुर
अन्तिममा तपाईँहरूको जो जो राइडरहरू चाहिँ सडकमा उत्रिनु भयो नि अस्ति भर्खरै, त्यसको उद्देश्य चाहिँ वास्तवमा के थियो के?
हजुर, उद्देश्य भनेको के हो भने चाहिँ अब बोनस अलिक बढाइदियो भनेपछि अलिक केही धेरै पैसा कमाइ हुन्छ कि। अनि राइडर किलोमिटरको अब अहिले कति 10 रुपियाँ 8 रुपियाँ कोही 5 रुपियाँ पनि पर्छ, अब किलोमिटरको कोही 15 रुपियाँ पनि पर्छ, किलोमिटरको कोही 20 रुपियाँ पनि पर्छ। हेर्नुहोस् टाढा पऱ्यो भने है।
तपाईँहरूलाई घाटा त छैन नि होइन र?
यो घाटा भन्ने, घाटा र नाफा भन्ने के हो भने जस्तै 22 किलोमिटर तपाईँ जानुहुन्छ 205 रुपियाँ आउँछ भने 22 किलोमिटर कुद्दाखेरि कति तेल जान्छ? अहिलेको अब बाइक त अब कोही बाइक तेल धेरै खान्छ, त्यो हिसाब बराबर भइहाल्छ त, कोही त खाली फर्किनु पर्ने हुन्छ, राइड पाउँदैन।
हो हो
त्यो अवस्थामा चाहिँ तपाईँले मानौ 200 रुपियाँ कमाउनु भयो एक राइड गर्दाखेरि, आउँदा जाँदा तेलको हिसाब एक लिटर तेल 200 रुपियाँ छ, त्यो बराबर भयो कि भएन?
भयो
तपाईँको कमाइ के त जिरो भयो कि भएन?
एकदम।
त्यही भएर तपाईँले 1500 मानौ 2000 तपाईँले कमाउनु
भन्नाले तपाईँहरूलाई चाहिँ साउबाट आउने रकमबाट पनि फाइदा भएन होइन, सरकारलाई तपाईँहरूले तिरिरहनु भएकै छ है।
हो, राइडरकै
अब राइडरहरूले चाहिँ मात्रै समस्यामा परे, साउ पनि मजाले मोटा, तपाईँहरू मात्रै दुब्लाउनु भयो
मोटायो, साउ मोटायो, अनि उही को मरे, यी देशमै केही गर्छु गरी खान्छु भनेर मेहनत गर्ने युवा युवतीहरू मर्कामा परे। किनभने
भन्नाले त्यसैलाई समाधान गर्नको लागि तपाईँहरू चाहिँ अस्ति सडक धरनामा उत्रिनु भएको थियो।
हजुर देशका राइडरहरू छन् त, देशभित्रै युवा युवतीहरू रोजगार पाइरहेछन् भने कर कम गर्नु पर्यो कि। अरे 5 रुपियाँ कर किन लिने? देशकै युवा युवती देशमै केही मेहनत गरिरहेछन् भने तिनीहरूले 2 रुपियाँ 1 रुपियाँ कर
तपाईँको अनि सरकारले तपाईँ सरकारले कर नलगाए कर लगाउँछ, कर भन्नुहोस् त।
यस्तो छ कि कर कसलाई लाउनु पर्यो भनेपछि देश र जनतालाई लुटेका ठगेका ती नेताहरूलाई लाउनु पर्यो, सरकारी कर्मचारीलाई लाउनु पर्यो, सरकारी गाडी चलेर मनमर्जी गर्ने सडकमा हिँड्ने त्यस्तालाई कारवाही गर्नु पर्यो। अनि त्यसपछि आएर यी अब ठुल्ठुला कर्मचारीहरूलाई कारवाही गर्नु पर्यो।
भनेपछि पछिल्लो समय सरकारले जुन कर लगाएको छ त्यो करप्रति तपाईँलाई एकदमै दुखेसो हो।
सोझा गरिब जनतालाई के गर्ने? यो कर भन्नाले कस्तो हो भनेपछि यही करले देशलाई नङ्ग्याउने हो, यही करले देशलाई बचाउने हो। यही करबाट, जनताकै करबाट पसिना खुनबाट उठेको पैसाले त यहाँ कर्मचारी पालिएका छन् त।
अब विदेशबाट रेमिटान्स आएको छ, त्यही पसिना खुन बगाएको पैसाले यिनीहरू पालिएका छन्।
हो।
त्यही पैसा सही ठाउँमा सदुपयोग भएन भने के मजा आयो त? नेपाली जनताहरूले विदेशमा गएर पसिना खुन बगाएर यहाँ घर बिल्डिङ ठडाउलान्, बनाउलान्, भोलि ती विदेशीका बमबारुले यी घरहरू खरानी बनाउँछन् भने त्यो प्रगति के भयो त? अनि रुने भएन अनि के हो? त्यही भएर सत्य कुरो बुझौँ
भनेपछि अबको सरकारले बम बारुद नेपालमा ल्याउँछ भने तपाईँलाई डर हो?
होइन। पुराना दलका नेता र नयाँ दलका नेताले यही अवस्थामै राजनीति गर्न थाल्यो भने तेस्रो विश्वयुद्ध हाम्रो देशबाट सुरुवात हुन्छ। हाम्रो देशलाई सघाउने भनेको इन्डिया, अमेरिका, चाइना, यी तिनवटा देशले गर्दा हाम्रो देशलाई न कहिले बन्न दिन्छन् न हाम्रो देशका जनतालाई कहिले गरी खान दिन्छन्। यो इन्डिया एक नम्बर त इन्डिया छ यहाँ नजिकैको एकदम त्यो भाइ दुश्मन भनेको त्यो के त्यो चोर फटा। यो इन्डियाले हाम्रो नेपाललाई गरी खान दिँदैन। हेर्नुहोस्, मेन कुरा हामीलाई गरी खान नदिने भनेको इन्डिया, त्यसपछि अमेरिका। अमेरिकाले के गरिरहेको छ?
तपाईँले इन्डियालाई आरोप लगाइरहनु भएको छ, इन्डियाले त हामीलाई सहयोग गरिरहेको छ होइन र?
गुलाम गर्न खोजिरहेको छ। यो सहयोग भनेको स्वार्थको सहयोग हो कि यो देशमा विकास होस्, जनताले सेवा सुविधा पाओस्, जनता खुसी होस् भनेर विकास गरेको होइन, त्यो बजेट दिएको होइन। जो अमेरिकाले बजेट दिएको छ नि, अमेरिकाको पनि त्यो स्वार्थको बजेट हो भन्ने वास्तविक कुरा बुझ्नुहोस्। अमेरिकाले के गर्छ थाहा छ? खरबौँ लगानी गर्छ, मिलियन कति कति त्यो पैसा कमाउँछ कमाउँछ। 1 खरब रुपियाँ लगानी अमेरिकाले गर्यो भने त्यसले 10 खरब कमाउने दिमाग लगाउँछ अमेरिकाले। अब इन्डियाले मानौ 10 अरबको लगानी गर्यो, उसले 50 अरबको नाफा कमाउने आइडिया लगाउँछ। हाम्रो देशबाट बत्ती 3 रुपियाँमा गएछ भने इन्डियाबाट नेपाल आयो भने 5 रुपियाँ हुन्छ भनेपछि त्यहीँ त्यहीँ लुटिसक्यो त। हो, हामी नेपाली जनताको, हामी नेपालीको बुद्धि पछि आउँछ अरे। इन्डियाको बुढो मान्छेले भन्छ कि साले गोर्खेको दिमाग पछि होता है, दिमाग पछि आगे नै होता है भन्ने। हामी नेपालीको दिमाग काम बिग्रिसके आउँछ कि, काम नबिग्रिँदै दिमाग आएर काम गर्ने भने राम्रो हुन्छ।
तपाईँ एउटा नेपाली भएर नेपालीलाई यसरी आफैले आफैले आफैलाई गाली भन्दा हिंसाबोध फिल हुन्न?
अरे रिस उठ्छ त। त्यो इन्डियामा त्यो गोबर सोरेको, इन्डियामा त्यत्रो मान्छे बोकेको, भारी बोकेको, त्यहाँको काम गरेको, त्यहाँको जग्गा जमिन खनेको, ढुङ्गा माटो बोकेको, त्यहाँको भाँडा माझेको, इन्डियाको के काम गरिएन यार?
हो।
काम त सबै थोक गरियो, भोगियो, त्यागियो, बुझियो, तर पनि तिनीहरूको त्यो यातना, ती ती ती
भन्नाले इन्डियनहरूले नेपालीलाई धेरै ठुलो यातना दिन्छन् है,
यातना दिन्छन् नि। साले भोसुडीके मादरचोद काम करना तो कर, नहीं तो भाग जाए साले, यहाँ क्या करना आया इंडिया? तुम्हारा नेपाल का प्रधानमन्त्री भी यहाँ इंडिया आएगा तो यहाँ टॉयलेट साफ करना पड़ेगा, ए गुलाम करेगा, तुम्हारा कोई मतलब नहीं है, काम करना तो करो नहीं तो भागो साले यहाँ से।
गुलाम गरेका भन्छ र। ठिक छ,
पिट्छन् हो नेपालीलाई पुरा, हो दुःख पीडा नेपाली गर्ने।
ठिक छ। अब हजुरले जे होस् नेपालको बारेमा धेरै कुराहरू, सरकारको बारेमा धेरै कुराहरू खुलाउनु भएको छ है।
हेर्नुहोस्,
अन्तिममा तपाईँ सरकारलाई, जनताहरूलाई लिएर के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने जनताहरूले अन्धाधुन्दा नेताको पछाडि लागेर आन्दोलनमा नउत्तियौँ। यसरी देशमा आन्दोलन गर्दाखेरि नेताहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, प्लिज आन्दोलन नगर्नुहोस्, किनभने आन्दोलनले गर्दा जनधनको क्षति हुन्छ, देशको धन सम्पत्ति नष्ट हुन्छ। हिजो जुन आन्दोलन गरेर भदौ 23 र 24 गते आन्दोलनै नगरेर नेताहरूलाई मात्रै समातेर कारवाही गर्न सकिन्थ्यो नि त। नेताहरूको घरलाई मात्रै जलाउनु पर्ने कि ती मान्छेहरूले
हेर्नु न, देशको सम्पत्ति कति नष्ट भयो,
नष्ट भयो त हो। जुन सम्पत्ति हिजो जलेको छ त्यही सम्पत्ति बनाएर त्यहीँ बस्नुपर्ने हो, नयाँ किन बनाए यिनीहरूले, नयाँ घरमा किन बसे हो?
सम्पत्ति जनतालाई देखाउने भएको के छ
त्यही भएर नेताहरू भनेका धोकेबाज हुन्। जनताले के बुझ्नु पर्यो भने हिजो पुरानो सांसद भवन जलाए, आज नयाँ सांसद भवनमा बसेका छन्, भोलि कुनैले नयाँ सांसद भवन जलाउला, तिनीहरू फेरि पुरा अर्को ठाउँ नयाँ बनाउलान्। बजेटै बजेट खेर के पैसा खेर यो विदेशीबाट आएको
देशका जनताहरूको त रगत पसिना मजाले लुटे खाने त।
देशका जनताको रगत पसिना खुन पसिना यिनीहरूले मजाले चुसेका छन्। नयाँ नेताले र पुराना नेताले नेपाली जनताको रगत पसिना मजाले चुसेका छन्। हिजो भदौ 23 र 24 गते भएको घटनामा यस्ता व्यक्तिहरू गएका छन् कि म आन्दोलनमा किन आएँ, कसरी आएँ भन्ने कुरो पनि थाहा छैन। तिनीहरू घाइते भएको छन्, तिनीहरू मरेका छन् कि, अनि तिनीहरूकै आमा बाउले तिनीहरूकै रगतमाथि राजनीति गरेका छन् अनि भन्छन् यहाँ राजनीति नगर्नुहोस् भन्छन्। यदि हो भने किन लुकेको, किन दबाएको आवाज?
तपाईँको उनीहरूको आमा बाबुलाई त सान्त्वना दिएको भन्छन् त मान्छेहरू, तपाईँ के भन्नुहुन्छ?
ए सान्त्वना भनेको यस्तो छ कि तिनीहरूको पैसा खाएर चुप लाग्नु भनेको त त्यो त पाप होइन, पाप हो। मेरो छोरो के कारणले आन्दोलनमा गयो, मेरो दाजुभाइ के कारणले आन्दोलनमा गएर मरे, कोहीले मार्यो भनेर छानबिन गरेर कारबाही गर्नु लाउनु परेन। अनि त्यो 5-10 लाख रुपियाँ पायो भनेर चुप लाग्ने तिनीहरूले, अनि चुनावमा हुम्मिदिने, नेताहरू पछि कुटिदिने। यसो गर्दा देश जनतालाई धोका हो। त्यही भएर देश जनतालाई धोका दिने कुनै पनि व्यक्तिले सजाय भोग्नुपर्छ। म भन्दैछु पुराना दलका नेता र नयाँ दलका नेताहरू खबरदार, हाम्रो गोरखभूमि नेपाललाई जसले मेटाउन खोज्छ त्यो आफै मेटिएर जान्छ। जसले हाम्रो देश नेपाललाई टुक्र्याउनु खोज्छ त्यो आफै टुक्रिएर सकिनेछ। किनभने पृथ्वी गोलो छ, समय आउँछ, इतिहास दोहोरिँदैछ, याद गर्नुहोला। देश र जनतालाई धोका दिने कसैलाई पनि छोडिँदैन।
प्लिज तपाईँहरू धोका नदिनुहोस्, बानी सुधारेर इमान्दारसँग काम गर्नुहुन्छ भने गर्नुहोस्, नत्र तपाईँहरूको कालो धन कालो करतुत त्यो त सबै एकचोटि निस्किन्छ, निस्किन्छ, अवश्य निस्किन्छ। हिसाब गरे त भोलि निस्किन्छ। हेर्नुहोस्, म कुनै पनि नेतासँग डराउँदिनँ, कुनै पनि ठुलो व्यक्तिसँग डराउँदिनँ, किनभने चाहिँ म सबै कुरामा परिपक्व छु। म लड्न पनि सक्छु, मर्न पनि सक्छु, मार्न पनि सक्छु, तर कि म त्यसै मर्दिनँ, देश र जनतालाई न्याय दिएरै मर्छु म। देश परिवर्तन हुनुपर्छ, देशले निकास र विकास पाउनुपर्छ, जनताले न्याय पाउनुपर्छ, जनता खुसी हुनुपर्छ। हामी नेपाली जनताको जिन्दगी बर्बाद गर्ने भनेका पुरानो दलका नेता र नयाँ दलका नेता हुन्। त्यही भएर नेपाली जनताको जिन्दगी बर्बाद गर्ने र हाम्रो देश स्वर्ग जस्तो देशलाई नर्क जस्तो बनाउने यी नेताहरू नै हुन्।
सर, हजुरको अन्तिममा नाम भन्नुहोस् त।
मेरो नाम राज कठायत, मेरो घर जुम्ला तातोपानी हो। मैले हजुर, मेरो नाम राज कठायत।
राज कठायत।
म चाहिँ अब म यो देशमा आन्दोलन हुँदाखेरि मेरो जन्मस्थान जुम्लामा थिएँ होइन। म आन्दोलन हुँदाखेरि काहीँ पनि संलग्नता थिएन, तर देशमा आन्दोलन भइरहेको देख्दाखेरि मोबाइलमा अनलाइनमा हेर्दाखेरि र अनि यो युवा युवती ढलेको आफ्नै नेपाली दाजुभाइले आफ्नै नेपाली दाजुभाइलाई मारेको घटनालाई नियालेर बुझ्दाखेरि मेरो मन भक्कानिएर आँखाबाट बेसरी झऱ्यो, आँसु झऱ्यो, म भक्कानिएँ, मन रोयो होइन। अहिले पनि बोल्नको कारण के छ भने देश र जनताको अवस्था बुझ्दाखेरि एकदमै मन जल्छ अनि रिस उठ्छ। नेताहरूलाई अब रिसाउनु मन लाग्छ। अब मैले कुनै अब आवेगमा आएर कुनै शब्द बोलेको छु भने आफै जाने बुझी क्षमा गरिदिनु होला र आफ्नो गल्तीलाई स्वीकार गरेर काम गर्नुहोस्। देश र जनतालाई धोका दिनु भनेको आत्महत्या आफै गरेर मर्नु उस बराबर होला।
तपाईँले यसरी अब सरकारको विरोध गरिरहनुहुन्छ प्राय होइन, तपाईँले एक दिनमा चाहिँ खास कति कमाउनुहुन्छ सर?
म भनेको पुरानो दलका नेतालाई र नयाँ दलका नेतालाई बार बार चेतावनी दिइरहेको छु, देश र जनतालाई धोका दिनु भनेको आत्महत्या गरेर आफै मर्नु हो। त्यही भएर म भन्दैछु धोका नदिउँ, इमान्दारपूर्वक काम गरौँ। आफूले गरेको गल्तीलाई स्वीकार गरेर देश र जनताको अगाडि झुकेर काम गर्नुहुन्छ भने तपाईँलाई राम्रो छ, नत्र तपाईँहरूलाई भोलि नराम्रो हुन्छ। त्यही भएर हामी बुझौँ, जनतालाई पनि बचाउँ, आफू पनि बचाउँ, देशलाई पनि बचाउँ है। किनभने अब यो विषम परिस्थितिको बेला सबै एकजुट भएर देश बचाउने अवस्था आएको छ। त्यही भएर यो देशलाई बचाउनुपर्छ, जनतालाई मर्नबाट बचाउनुपर्छ। मेरो दैनिक कमाइ भनेको अब मैले बिहान 3-4 बजेबाट राइड गर्न थाल्यो भने भोलि बिहानको 6-7 बजेसम्म राइड गऱ्यो भनेपछि म रात दिनै राइड पनि गरिदिन्छु म।
कति कमाउनुहुन्छ लगभग? रात दिन खट्नुहुन्छ है?
त्यो कहिले 3500 कमाउँछु, कहिले 2500 कमाउँछु। त्यो भने के हुन्छ भने बाइकमा तेल हाल्यो, जस्तै 2500 3000 कमायो, 1500 तेल हाल्यो। अब नास्ता, अब खाना महँगो छ, अब 400-500 500-600 खाना नास्तामा गइहाल्छ।
हो,
अब 1000-1500 तेलमा गयो। अब मानौ 2500 कमाएँ मैले, एक रात एक दिन गरेर 2500 कमाएँ। 2500 कमाएमा मैले अब मानौ अब 1200 तेल हालेँ, मेरो बच्यो 1250 बच्यो, 1250 तेल हालेँ मैले। अब त्यसमा खाना नास्ता जोड्नुहोस् 400-500-600 त्यही गइहाल्यो। अब बच्यो कति, 500-600 बच्यो। 500-600 त यताउता गर्दै साथीभाइ भेटियो, चियापानी खाउँ होइन भन्यो, त्यहीँ सकिन्छ। अब त्यही भएर अलिकति खर्च जति बच्छ त्यसै बचेको पैसाले यताउता खर्च मेन्टेन गरेर जे जस्तो भयो नि राइड, कहिले राइड गर्न जाने, राइड गर्न मन लागेको दिनमा लेबर काम गर्न जाने, लेबर काम गर्न म सबै भारी बोक्ने, मान्छे बोक्ने, गिटी बालुवा बोक्ने, सिमेन्टी बोक्ने, यो गाडा चलाउने सबै काम गर्छु मैले।
भनेर तपाईँले हरेक प्रकारको कामहरू गर्नुहुन्छ, यति दुःखको कामहरू गर्नुहुन्छ। यहाँ बस्नुभन्दा बरु विदेश गएर कमाउनु राम्रो है।
यस्तो छ कि पसिना खुन यहीँ बगाउने हो भने नेपालमा केही गर्न सकिन्छ, तर नेपालको नेताहरूको यो राजनीतिकको कारणले गर्दा तर त्यही नेपालमा केही गर्छु भनेको पैसाले पनि त्यो केही गर्न नसकिने अवस्था आएको छ। किनभने नेपालका नेतालाई जनतालाई लखट्ने भनेकै नेताहरूको कारणले गर्दा हो। नेपालीको जिन्दगी बर्बाद गरेकै नेताले गर्दा हो। त्यही भएर नेपाल हिजो नेताहरूले बुझेको भए आज विदेशमा गएर पसिना खुन बगाएर मर्नु पर्थेन युवा युवतीहरू। हामी यो नेपाली जनताहरू यहाँ देशभित्र यो यसरी बिचल्ली भएर सडकमा आएर पीडितहरू बस्थेनन्। त्यही भएर अहिलेका नेताहरूलाई म के भन्न चाहन्छु भने यी पीडितहरूलाई, सडकमा आएका पीडितहरूको घटनालाई सत्य तथ्य छानबिन गरेर कारवाही गर्नुहोस्, दोषीलाई कारवाही गर्नुहोस्, निर्दोषलाई न्याय दिनुहोस्, यिनीहरूलाई सडकबाट घर पठाइदिनुहोस्, खुसी हुनेछन्। देशभरि जति छन् के अरे विषम परिस्थिति, यस्तो विषम सङ्कट परिस्थितिको बेला जति जनताहरू दुखी छन्, पीडित छन्, तिनीहरूलाई खुसी बनाइदिनुहोस्, हेर्नुहोस्, सहयोग गर्नुहोस्। नेपालीको घमण्ड तेस्रो विश्वयुद्धको बेला सकिन्छ के। यिनीहरूले कमाएछन् पैसाको, घर सम्पत्ति जमाएछन् होइन, मतलब छैन। जब विदेशीको बमबारुद पड्किन्छ, जब 7-8 हेक्टरको भूकम्प आउँछ नि, तब यिनीहरूको हावा टाइट हुन्छ कि, तब ठिक्क हुन्छन्। देश जनतालाई लुटेको पैसा यिनीहरू सकिन्छ।
ल हस् हस्।
ल धन्यवाद।